नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी कन्या राशिका लागि 2080 सालको यो माघ महिना कस्तो रहेको छ यसका बारेमा कुराकानीमा जोडिन्छौँ। हामी मूलतः तपाईका राशिका लागि यो महिनामा कुन कुन क्षेत्र पेसा व्यवसायमा विशेष राम्रो छ, कसरी अगाडि बढ्ने र कुन कुन क्षेत्र पेसा व्यवसायमा सावधान रहने, को कोसँग मिलेर काम नगर्ने, अग्रसरता नदेखाउने, यो दुईटा कुरा मूलतः राख्छौँ। र सँगसँगै नाता सम्बन्धसँग जोडिएर, प्रेमी प्रेमिकासँग, श्रीमान श्रीमतीसँग जोडिएर यी कुराकानी पनि कसरी तपाईले आफ्नो जीवनलाई सफलतामा अगाडि बढाउन सक्नुहुन्छ, ग्रहले के भन्छन्, ग्रहका स्थितिका आधारमा प्रमाणसहित सब प्रमाण हामी राख्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा तपाईका लागि राम्रा गतेहरू कुन कुन हुन्, नराम्रा गतेहरू कुन कुन हुन्, विशेष राम्रो गते कुन हो, विशेष नराम्रो गते कुन हो, कसरी, यसको पनि ज्योतिषशास्त्रको केही केही प्रमाण हामी बताउने प्रयास गर्नेछौँ। यो महिनामा तपाईका लागि कति प्रतिशत राम्रो छ, कति प्रतिशत साथीहरूको काम बन्दैन, त्यो कुराकानी राख्छौँ भने यो महिनामा तपाईले चिट्ठा काट्नका लागि वा कतै अङ्क छान्नुपर्छ भने राम्रा अङ्कहरू कुन कुन हुन्, नराम्रा अङ्कहरू कुन कुन हुन्। यो महिनामा तपाईँ काहीँ कतै अन्तर्वार्तामा विशेष मान्छेलाई भेट्न जानुहुन्छ, प्रेमी प्रेमिकालाई भेट्न जानुहुन्छ, प्रस्ताव स्वीकृत होस् भन्ने चाहनुहुन्छ भने कस्तो रङको कपडा लगाएर जाँदाखेरि विशेष राम्रो हुन्छ, यो कुराकानी राख्छौँ। र सँगसँगै यो महिनामा तपाईले लगानी गर्दाखेरि, सेयर बजारमा लगानी गर्दाखेरि कुन बार, कुन प्रकृतिको सेयर कति अवधिका लागि किन्ने र नाफा लिएर, लाभ लिएर अनि त्यो सेयरबाट बाहिरिने, यस किसिमका कुराकानी हामी जोड्छौँ भने समग्रतामा तपाईका लागि यो महिनामा स्वास्थ्यको दृष्टिकोणले, वैदेशिक यात्राका दृष्टिकोणले, सम्बन्धका दृष्टिकोणले, दाम्पत्य जीवन वा प्रेम प्रसङ्गको सम्बन्धका दृष्टिकोणले अनि सँगसँगै तपाई विशेष सावधान हुनुपर्ने कुरा के हो, विशेष अग्रसरता देखाउनु पर्ने कुरा के हो र नराम्रो नहोस् हे भगवान भनेर गर्नुपर्ने उपाय के हो, यो महिनामा काममा सफलता प्राप्त होस् भन्नका लागि कुन ग्रहको मन्त्र जप्दा राम्रो हुन्छ, यो सबै कुरा सधैँको राशिफलमा हामी राख्ने प्रयास गर्छौँ। र हाम्रो मूल मनसाय रहन्छ सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा अब हामी कुराकानी जोडिन्छौँ कि सावधानी अपनाउने, अग्रसरता देखाउने र तपाईँ कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ जय होस् लेखिदिनु होला र तपाईँ आफ्नो स्थान लेखिदिनु भयो कमेन्टमा भने हामीलाई थाहा हुन्छ कि यहाँबाट हेर्दै हुनुहुन्छ भनेर हामी तपाईँका स्थानका लागि के के कुराहरू अध्ययन गरेर बनाउने प्रयास गर्नेछौँ। सुरुवात गर्छौँ सूर्य ग्रहको अवस्थितिबाट। कन्या राशिबाट सूर्य ग्रह यो महिनामा मकर राशिमा रहेका छन्। मकर सङ्क्रान्ति हामी भन्छौँ नि, मकर राशिमा सूर्य ग्रह प्रवेश गर्ने भएका कारणले गर्दा यसलाई मकर सङ्क्रान्ति भनिएको हो। अनि सँगसँगै मकर राशिमा सूर्य ग्रह भएपछि सूर्य ग्रहले दिने फल दैन्यम अर्थनाश भन्दैछ। दैन्यम, दरिद्रता अनि अर्थनाशसँग जोडेर कुराकानी गरेको छ सूर्य ग्रहले भने यो कुरा चाहिँ कुन कुन क्षेत्रसँग जोडेर सूर्य ग्रहले नकारात्मक बतायो भन्ने कुरा मूलतः हुन्छ। सूर्य ग्रह भनेको जागिर, कुनै पनि जागिरमा र सरकारी जागिर होस्, प्राइभेट होस्, वैदेशिक रोजगारीको होस्, जागिरमा मूलतः अर्थनाश र दरिद्रतासँग जोडेर रुपियाँ पैसा खर्च हुने कुरासँग जोडेर कुराकानी गर्छ भने सूर्य ग्रहको तेज, आभा, औरा तपाईलाई अरू मान्छेले पत्याउने कि नपत्याउने भन्ने कुरासँग जोडेर सूर्य ग्रहले बताउँछ। यसो हेर्दा पत्याउँदैन, कमजोर कमजोर जस्तो लाग्यो त्यो मान्छे मलाई लाग्छ, अर्कोलाई के गर्ने, म त एकदम सक्षम छु जस्तो त मलाई लाग्ला नि, अर्कोलाई लागेन भने के गर्ने, होइन? त्यसो भएका कारणले गर्दा तपाईँ देखिँदाखेरि तेजवान बन्नका लागि के गर्ने? दारी जुगा छन्, काट्ने कि राख्ने कि कोर्ने कि चडक्क पार्ने कि होइन, कपडाहरू चडक्क बनाएर लगाउने कि होइन, ए जत्रै झाम्रै छ, खोइ विश्वासै लागेन, लागेन त लागेन, सकियो, मलाई विश्वास गर भन्ने कुरा त हाम्रो होला, तर संसारको त मलाई विश्वास गर्ने वा नगर्ने त संसारको कुराकानी हो। त्यसो भएका कारणले गर्दा अरू मान्छेले तपाईँलाई पत्याउँदैनन् कि भन्ने सङ्केतका आधारमा होइन, तपाईँको काम कस्तो होला, तपाईँ कतिको राम्रो गरी काम गर्नुहोला, कति इमान्दार हुनुहोला, कति फटाहा हुनुहोला, कति डाका गुन्डा कति होला, त्यो तपाईँको कुरा अर्को मान्छेलाई कस्तो लाग्छ, यो महत्त्वपूर्ण कुराकानी हुन्छ। सूर्य ग्रहले नकारात्मक बनाएपछि तपाईँ देखिँदा कसरी राम्रो तरिकाले प्रस्तुत हुने नयाँ ठाउँमा, नयाँ व्यापार व्यवसायमा, नयाँ व्यक्तिसँग, यो महत्त्वपूर्ण कुरा राख्दछ। र सँगसँगै बुवासँगको सम्बन्धमा यसले कसो न कसो नकारात्मक अवस्था, पहिलो त तपाईँको बुवाले घरैमा विश्वास गर्नुहुन्न, पहिलो सबभन्दा पहिलो आफ्नै बुवाले आफ्नै छोरालाई विश्वास गर्नुहुन्न वर्षौँदेखि, होइन? बुवालाई पनि आफूले चिनेको हो, बुवाले आफूलाई पनि चिनेको हो, तर पनि विश्वास गर्नुहुन्न भने बाहिर कसरी विश्वास बनाउने, बजारले कसरी विश्वास गर्ने? होला म खुब धेरै विद्वान छु भनेर पुरा संसारका सबै ज्ञान एकैचोटि घरलाई गुर्लुम दिन खोजेर हुँदैन, अर्कोले लिनेले लिन सक्नु पर्यो, होइन? त्यसो भएका कारणले गर्दा सूर्य ग्रहले तपाईँलाई नकारात्मक बनाएपछि यस किसिमको नकारात्मक सम्भावना राख्दछ। गाग्रोबाट बोतल भर्न खोजो, गाग्रो रित्तिन्छ, बोतल भरिएकै हुँदैन, बाहिर बाहिर पुग्छ। तपाईँका काम कारवाही व्यापार व्यवसाय जति प्रयास गर्नुहुन्छ बाहिर बाहिर छरिन्छ, प्रयास त गरेको हो तर बाहिर बाहिर छरिन्छ, के गर्ने? यसो भएका कारणले गर्दा सूर्य ग्रहसँग जोडिएका अन्य व्यापार व्यवसायमा पनि तामा, कपर, क्युप्रम यस्ता किसिमका वा प्राविधिक क्षेत्रका काम कारवाहीमा पनि अलि सजगता अपनाउँदै अगाडि बढ्नुहोला। नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम नगर्नुहोला। सरकारी क्षेत्रसँग, सरकारी कार्यालयसँग जोडिएका कामहरूमा नयाँ प्रयास नगर्दा नै राम्रो हुन्छ। यो महिनामा पर्खँदा नै राम्रो हुन्छ। अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, सूर्य ग्रहले दिक्बली सूर्य हुन्छ सधैँ नै। दिउँसो 11, 12, 1, 11 बजेदेखि दिउँसोको 1 बजेसम्म अलिक बढी सावधान रहने, अलिक कम काम गर्ने, अलिकति सावधानीपूर्वक कामलाई अगाडि बढाउनु भयो भने राम्रो हुन्छ भने यो सूर्य ग्रहको स्थानगत हिसाबमा हेर्ने हो भने यो स्थान हुन्छ नि, यो स्थान सन्तानसँग जोडिएर, प्रकाशन पब्लिसिङसँग जोडिएर, नयाँ सोच, नयाँ किसिमको कुनै पनि यस्तो सोच म प्रयोग गर्छु भनेर तपाईँले कुनै नयाँ काम गर्न खोज्दै हुनुहुन्छ, तालिमहरू गर्न खोज्दै हुनुहुन्छ, शिक्षामा कुनै फड्को मार्न खोज्दै हुनुहुन्छ, गर्व राख्न खोज्दै हुनुहुन्छ भने यो महिना यो कोठामा प्राय प्राय ग्रहहरू नकारात्मक छन्। यी कुराहरू नयाँ ठुलो जोखिम नगर्नु, पर्खेर बस्नु, अर्को अर्को महिना राम्रो आउँछ। फेरि सूर्य ग्रह चाहिँ सिंह राशिको राशि स्वामी हो। सिंह राशि भनेको यो कोठा हो। यो कोठाले विदेश यात्रा, खर्च गर्ने क्रममा एकदम सावधान रहने, एकदम जोगाएर खर्च गर्ने र लामो यात्रा भरसक नगर्दा राम्रो हुन्छ है। यो कुराकानी रहन्छ। व्यसन, दुर्व्यसनमा फसिने हो कि खानेकुरामा फसिने हो कि जे पाए खान सुरु गरिने हो कि गाँजा साँझा चुरोट खैनी होइन, यस्ता किसिमका कुराले शरीरमा असर गर्छन् भनेर विचार गरौँ न, दुर्व्यसनमा बढोत्तरी हुन सक्छ सूर्यग्रह नकारात्मक रहेका कारणले गर्दा र दण्ड जरिमानामा पर्न सकिन्छ। यो कुरा पनि गर्दछ भने गोप्य कुरालाई ए यो त मेरो एकदम मिल्ने साथी हो भनेर सुनाउनु भयो भने गयो, यो गोप्य कुरा बाहिर निस्किन सक्छ भन्दैछ होइन। जीवनमा कुनै फटाइ गरिएको होला होइन, जीवनमा केही न केही गोप्य कुराकानी होला। गोप्य कुरा सुनाउने बित्तिकै तपाईँको अब तपाईँकै आफ्नै मुखबाट बाहिर गयो, बजारमा गयो होइन। यो कुरा नबिराउनु, नडराउनु। जीवनमा बिराउँदै बिराइएन भने, जीवनमा गल्ती नै गरिएन भने डराउनु पर्दैन। तर जो व्यक्तिले बिराउनुहुन्छ, जो व्यक्ति गल्ती गर्नुहुन्छ, त्यो व्यक्ति डराउने हो, त्यो व्यक्तिले ढाँट्ने हो, अर्को अर्को कुरा लगाएर ढाँट्ने हो। गोप्य कुरा बाहिर नजाओस् भनेर विचार गर्नुहोला। मान अपमानमा अपमान हुन सक्छ भनेर बताएको छ सूर्यग्रह नकारात्मक भएपछि। पिता सहज भनेको पिताका दाजुभाइ दिदीबहिनीसँग पनि सम्बन्ध बिग्रन सक्छ भनेको फुपू, काका, बडीबा उहाँहरूसँग पनि सम्बन्ध बिग्रन सक्छ। यो कुरा विशेष विचार गर्नुहोला सूर्य ग्रह नकारात्मक भएका कारणले गर्दा। मूलतः नयाँ ठुलो जोखिम काम वा यस किसिमका प्रस्ताव, यस किसिमका विस्तार गर्ने कुरामा मात्रै हो। पुरानो काम गर्दै हुनुहुन्छ, अहिले भर्खरै चेन्ज गर्नुपर्ने छैन, परिवर्तन गर्नुपर्ने छैन भने त्यसमा कुनै नकारात्मकता छैन, ढुक्क भयो हुन्छ। फेरि सूर्य ग्रहको कुराकानी यो रह्यो भने अर्को महत्त्वपूर्ण कुरा सूर्य ग्रहको आगो बालेर गर्ने कामहरू। सूर्य भनेको आगो हो, आगो बालेर कुनै पनि गर्ने कामहरूमा नयाँ ठुलो नगर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा रहन्छ सूर्य ग्रहभन्दा पछाडि हामी चन्द्रमा ग्रह चाहिँ 54 54 घन्टामा राशि परिवर्तन गर्ने भएका कारणले गर्दा दैनिक राशिफलमा राख्छौँ र सूर्य ग्रहदेखि अन्य ग्रहहरू चाहिँ महिना महिनाभन्दा धेरै समयसम्म एउटै राशिमा बस्ने भएका कारणले गर्दा तिनलाई मासिक राशिफलमा हामीले राख्ने गरेका छौँ। मङ्गल ग्रह रहन्छन् मङ्गल ग्रह 25 गतेसम्म यो चतुर्थ स्थानमा धनु राशिमा रहन्छन्। कष्ट शत्रुभीति भन्दैछन्, कष्ट दिने अरे शत्रुबाट डर हुन्छ भन्ने अर्थमा यसरी 25 गतेसम्म छन्। फेरि 26 गतेदेखि यहाँ सरेर 26 गतेदेखि रोग भयम, रोगको डर, धन नाश, धनको नाश, चतुर्थ स्थान र पञ्चम स्थानमा स्थान परिवर्तन गरेर मङ्गल ग्रहले नकारात्मक बताउँदैछन्। मङ्गल ग्रहले नकारात्मक बताएपछि कहाँ कहाँ नकारात्मकता हुन्छ यो कुरा विचार गर्नुपर्छ। मूलत पारिवारिक स्थितिमा दाजुभाइ दिदीबहिनीको सम्बन्ध राख्ने ग्रह मङ्गल ग्रह हो, यो कुरा विचार गर्नुहोला, त्यहाँ असर गर्छ एउटा। अर्को मङ्गल ग्रहको क्षेत्र पेसा व्यवसायमा जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवा सिधा पृथ्वी तत्त्व जे पृथ्वीमा छ भएको कुरामा असर गर्छ वा खनिज पदार्थमा असर गर्छ, यो कुरा विशेष विचार गर्नुपर्छ। नयाँ ठुलो जोखिम मोल्नु भएन। तपाईसँग अहिले भएको धन सम्पत्ति, स्वास्थ्य, मान सम्मान यी तिनवटा कुरालाई जोगाउने मात्रै प्रयास गर्नु पर्यो। फेरि क्षेत्रगत हिसाबमा हेर्ने हो भने आर्मीमा, प्रहरीमा, स्वास्थ्यमा, स्वास्थ्य क्षेत्रको कुनै पनि काम कारवाहीमा नयाँ छलाङ मार्छु, अब म अस्पताल खोल्छु अथवा दबाई पसल खोल्छु अथवा दबाई उत्पादन गर्ने कम्पनी खोल्छु हुन्छ नि, केही न केही गर्न खोज्नुभयो भने गयो, त्यहीँदेखि गयो। यो महिनामा तपाईँले सुरुवात नगर्नुहोला, लगानी नगर्नुहोला यो कुरामा। अनि आर्मीमा, प्रहरीमा तपाईँ हुनुहुन्छ भने पनि त्यसका लागि पनि, किन मङ्गल ग्रह भनेको सेनापति ग्रह हो, यसो भएका कारणले गर्दा युद्ध प्रिय ग्रह हो। रिस जनक्क रिस उठ्न सक्छ तपाईँ कन्या राशिका साथीहरूका लागि। रिस खा अर्को, बुद्धि खा आफू, यो कुराकानी रहन्छ। रिसाउनु भयो भने त्यसको फाइदा अर्कोले लिन्छ, यसरी बताइन्छ। यसो भएका कारणले गर्दा रिसलाई व्यवस्थापन गर्ने कोसिस गर्नुहोला। अर्को महत्त्वपूर्ण कुरा, दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्छ अनि त्यहाँदेखि सुरु हुन सक्छ जीवनभर बोल्दा पनि नबोल्ने, उसले घरमा व्रतबन्ध विवाह गर्यो भने जाँदा पनि नजाने, त्यो आएन म पनि बोलाउँदिनँ भन्न थाल्ने, यस्ता किसिमका कुराहरू दाजुभाइ दिदीबहिनीमा हुन सक्छन्, सुरुवात हुन सक्छन्। विशेष विचार गर्नुहोला, सावधानी अपनाउनुहोला। यो कुराकानी रहेको छ भने यो मङ्गल ग्रहको स्वामित्व ग्रहण भनौँ न, यो कोठा चाहिँ धनुराशिको कोठा भनेको घर, सवारी साधन, आमासँग जोडिएका काम कारवाहीमा, वाद विवादमा एकदम सावधान रहने यो कोठाले बताउँछ। मङ्गल ग्रह नकारात्मक भएपछि यी कुराहरू नगर्ने, किन्ने, बेच्ने, साट्ने, फेर्ने, नयाँ घर बनाउने, आमासँग प्रस्ताव राख्ने, यसो गरौँ उसो गरौँ भन्ने काम नगर्ने, चुप लाएर बस्ने यो महिनामा। अनि यो कोठा अघि पनि हामीले भन्यौँ, यो सन्तान गर्भ राख्ने काम यो महिनामा नगर्ने, तपाईँका लागि राम्रो हुँदैन। पछि कण्टक भन्ने एउटा शब्द हुन्छ, काँडो जन्मन्छ भन्छ है। खराब समयमा गर्भ रह्यो भने अब जन्मिने सन्तान चाहिँ काँडो हुन्छ अरे। यो त्यो उखेलेर फ्याल्दा पनि दुख्छै दुख्छ, जसो गरे पनि दुख्छै दुख्छ। त्यसले विशेष विचार गर्नुहोला। गर्भ राख्ने कुरा कन्या राशिका लागि यो 80 सालको माघ महिना विशेष नै खराब छ। अहिले पछिल्लो समयमा अटिजम जस्तो, अत्यन्त जिद्दी जस्तो, मान्दै नमान्ने जस्तो, अथवा सानै एकदम सानैमा आत्महत्या गरिदिने, धम्की दिने वा हराइदिने, शरीर आफ्नै शरीर क्षति बनाइदिने विशेष बिग्रिरहेको छ सन्तान सन्ततिको स्वभावमा। यो कुरा अत्यन्त विचार गर्नुपर्छ। बिउ रोप्दाखेरि हामी कहिलेकाहीँ होइन म काठमाडौँबाट अमेरिका उड्नुपर्ने छ, साइट हेरिदिनु न गुरुजी भन्नुहुन्छ। अमेरिका त 50 पटक जान सकिन्छ नि। सन्तान जन्माउने बेलामा साइट हेर्नुभयो कि भएन? होइन, गर्भ राख्ने बेलामा साइट हेर्नुभएको भएन? त्यो सामान्य यात्राका लागि साइट हो, त्यो पनि हो, राम्रो कुरा हो, तर महत्त्वपूर्ण कुरा गर्भधारण संस्कारको लागि साइट अत्यन्त महत्त्वपूर्ण हुन्छ। जीवनभर खुसी हुने कि जीवनभर दुखी हुने, सन्तान कस्तो जन्माउने होइन, जहिले पाए तहिले धान रोप्दा हुन्छ र असार पर्खिनु परेन। त्यस्तै मान्छे रोप्दाखेरि गर्भ राख्दाखेरि साइट हेर्नु पर्दैन। यो कुरा विचार गर्नुहोला। यो महिनामा कन्या राशिका लागि गर्भ यदि रहन गयो भने अत्यन्त खराब हुन्छ, यो कुरा विचार गर्नुहोला। यो कुरा हामीले दोहोऱ्याइ दोहोऱ्याइ भन्यौँ। अर्को कुरा रहन्छ स्वामित्व ग्रहणकै दृष्टिकोणले वृश्चिक राशि र मेष राशिको राशि स्वामी मङ्गल ग्रह हो। वृश्चिक राशि भनेको पराक्रम भन्ने कोठाको मालिक ग्रह मङ्गल ग्रह भयो र सँगसँगै मेष राशि यो मृत्यु, दुर्घटना, अङ्गभङ्ग, डर, आरोप, खुट्टा तान्ने यिनीहरू कुराको मालिक ग्रह मङ्गल ग्रह भयो। यो मङ्गल ग्रह चाहिँ नकारात्मक छ स्थान परिवर्तन गरेर पनि। यी दुईटै कुरामा जस्तो अघि पनि हामीले मङ्गलको आफ्नो कारक पनि दाजुभाइ दिदीबहिनी हो भने दाजुभाइ दिदीबहिनी भन्ने कोठाको मालिक ग्रह मङ्गल नै हो। फेरि यहाँ दोहोरो कुरा, दाजुभाइ दिदीबहिनीसँग झगडा पर्न सक्ने, मुद्दामा मिलाउन सक्ने, यो कुरा विशेष दोहोऱ्याएर कुराकानी गरौँ यसले। अर्को कुरा, प्रवृत्तिगत हिसाबमा तपाईँलाई अरूले पनि ए फटा छ त्यो त एकदम लुच्चा छ, खत्तमै छ नि त्यो भनेर यस किसिमको प्रचार प्रसार बढी बढ्न सक्छ। हो, मान्छेले मान्छेले भेट्दाखेरि तपाईँ हामी कोही कसै कसैको कुराकानी गर्न थाल्छौँ नि, होइन होइन अर्काको कुराकानी गर्नु हुँदैन, म त अर्काको कुराकानी गर्दै गर्दिनँ, तर त्यो चाहिँ अलिक खराब रहेछ, मैले यति चाहिँ भनेको भनेर भन्दै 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 यति लामो बनाइसकेको हुन्छ। कसैले कसैका बारेमा होइन, त्यो त आँखामा नबिजाउने छ नि भन्छ त के गर्ने, त्योसँग त सङ्गतै नगर्नु, त्यो त अत्यन्त खत्तम छ भन्छ त के गर्ने। अब तपाईँ हामी छौँ कस्तो, उसले बढाएर भन्ला घटाएर भन्ला के गर्ला होइन, त्यो कुरा चाहिँ रहन्छ। त्यसो भएका कारणले गर्दा तपाईँको खराब प्रवृत्तिगत हिसाब चाहिँ यो महिनामा प्रचार भएर जान सक्छ। त्यो प्रचार हुनबाट तपाईँ आफू कसरी जोगिने त्यो विशेष विचार गर्नुहोला। यो प्रवृत्तिगत हिसाबमा खराबपनको प्रचार हुन नदिनका लागि तपाईँले मङ्गलबारको दिनमा सादा खाना खाने, माछा मासु नखाने, व्रत बस्ने, भगवान सम्झिने, गणेश हनुमान सम्झिने, मङ्गल ग्रहको मन्त्र पूजा पाठ गर्ने होइन, यस किसिमका कुराले खराब प्रवृत्तिगत हिसाबका कुराहरू धेर बोल्छ भन्नु पनि नराम्रै भयो, कम बोल्छ भन्नु पनि नराम्रै भयो, हुन्छ नि, यी नराम्रा कुराहरू कहानीहरू जान्छन्। र त्यो त खत्तमै छ नि, खत्तमै छ नि, चारित्रिक हिसाबमा त खत्तम छ भन्छ मान्छेले होइन। त्यो केटी त एकदम अब डेन्जर छ त्यो मान्छे, है जोगिनुपर्छ, त्यसले त सक्छ भन्ला, अब के गर्ने, अब के गरेर सक्छ, के गरेर सक्छ के थाहा होइन। तर त्यस किसिमका कुराहरू प्रचार हुन सक्छ तपाईँ कन्या राशिका साथीहरूका लागि यो महिनामा। त्यो कुरामा आफै जोगिने। फेरि पनि जोड्यौँ, अर्को कुराकानी रहन्छ यहाँ मृत्यु दुर्घटना भनेर बताएको छ नि, यात्रा गर्नु पर्दैछ, सवारी साधन चलाउनु पर्दैछ, अङ्गभङ्ग हुन्छ, कष्ट हुन्छ, मृत्यु हुन्छ भन्दैछ। यसो भएका कारणले गर्दा एकदम धेरै याद गर्नुहोला। मङ्गल ग्रहको अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ खनिज पदार्थसँग जोडिएर, अघि पनि हामीले जोड्यौँ रिस, फेरि थप्छौँ स्वास्थ्यमा रगतसँग देखिने रोगहरूमा बढोत्तरी हुन्छ, सुगर प्रेसर हुन्छ नि, रगतमा देखिने रोगहरू, यो कुरा विचार गर्नुपर्छ। र सँगसँगै यी यावत कुराकानीमा नयाँ ठुलो जोखिम नगर्नु राम्रो हुन्छ। अर्को कुराकानी रहन्छ बुध ग्रह। बुध ग्रह चाहिँ 18 गतेदेखि मकर राशिमा अनि सँगसँगै 17 गतेसम्म धनु राशिमा, यहाँनिर कुराकानी आयो। अब मूलतः तपाईका लागि यो महिनामा बुध ग्रह चाहिँ बुध धन सुतादिलाभ भनेर बताएको छ र सँगसँगै 5 गतेदेखि चाहिँ शुक्र पनि यही स्थानमा आउँछन् र धनादिगमनम भनेपछि धन आउने र यहाँ पनि धन आउने, लाभ हुने, फाइदा हुने, यसले पनि धन आदि आगमन हुने भनेर बतायो। 5 गतेदेखि 17 गतेसम्म चाहिँ विशेष राम्रो बनायो। तपाईँ कन्या राशिको साथीको लागि यो दुईटा ग्रहको युति चाहिँ विष्णु लक्ष्मी योग, विष्णु लक्ष्मी योग दोहोऱ्याएर भन्यौँ हामीले, लक्ष्मी नारायण योग यसरी बताउँछ। फेरि यदि यो कन्या राशि राशि कुण्डली हो र तपाईँको कुण्डलीमा पनि, जन्म कुण्डलीमा पनि यदि बुध ग्रह र शुक्र ग्रह यसरी युति छ भने त तपाईँले यो महिनामा विशेष नै राम्रो गर्न सक्नुहुन्छ। धन आदि आगमनका लागि तपाईँ जुन क्षेत्रमा हुनुहुन्छ नि, जुन जुन क्षेत्रमा अघि बताएको नकारात्मक कुरालाई पनि यसले व्यवस्थापन गर्छ। यो बढी राम्रो भयो, यो धेरै राम्रो भयो, ठिक छ, 2 करोड फाइदा होला, जाला 50-60 लाख होइन, तर 50-60 लाख गयो भनेर डराउनु पर्दैन, 2 करोड त आएको छ नि त। आगमन धेर भयो होइन, जाने काम व्यय गर्ने काम कम भयो, यहाँ चाहिँ आयसँग जोडेर। अनि अर्को कुराकानी अलिअलि कुरा बिग्रेला, अलिअलि मान्छेले नराम्रो भान्लान् भन्लान् ठान्लान्, ए खतम छ भन्लान्, तर धन र होइन सुतादि लाभ सन्तान सन्ततिसँग सम्बन्धित कुरामा यो महिनामा अघि हामीले कुरा गऱ्यौँ, गर्व राख्नु हुँदैन, तर अहिले सुतादि लाभ भनेपछि अहिले चाहिँ जन्मन सक्छ, राम्रो व्यक्ति जन्मन सक्छ, सुत आदिबाट फाइदा हुन सक्छ, का माध्यमबाट फाइदा हुन सक्छ, तपाईँका सन्तान आदिबाट फाइदा हुन सक्छ, यो ग्रहले बताउँदैछ बुध ग्रहले। अर्को महत्त्वपूर्ण कुरा रहन्छ बुध ग्रहको काम बाणीमा, बोलीमा निखारता आउँछ अरे।
प्रष्ट रूपमा प्रस्तुत हुन सक्नुहुन्छ अरे। अरूलाई प्रस्ताव राख्दाखेरि तपाईँले ठिक तरिकाले कस्तो मिलाएर भन्न सकेको भन्ने लाग्छ अरे अरूलाई है। बोली तपाईँको यो महिनामा विशेष रहेको छ, किनभने बुध ग्रह स्थान यो स्थानमा बसेर, किनभने यो स्थान चाहिँ बुध ग्रहका लागि राम्रो स्थान भएको छ। बुध धन सुतादि लाभ, धन सुत आदिबाट लाभ हुन्छ। अर्को महत्त्वपूर्ण कुरा, यसैलाई अझै बढी जगाउनका लागि तपाईँले हरियो परियोको सेवा गर्ने, बोट बिरुवामा पानी लगाउने होइन, हरियो परियो खाने लाउने यी कुराकानीहरू गर्नुभयो भने बढी मात्रामा राम्रो गर्दछ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, बुध ग्रह सकारात्मक हुनु भनेको आमा स्वसमानका व्यक्तित्वहरू। यो कोठा पनि आमाकै कोठा हो। स्वयं आमालाई चाहिँ यो मङ्गल ग्रह बसेका कारणले गर्दा अलिकति नकारात्मक बताएको थियो, तर शुक्र ग्रह स्वयं यही स्थानमा बसेर आमा अनि बुध ग्रह पनि यही स्थानमा बसेर दोहोरो राम्रो बनायो। त्यसो भएका कारणले गर्दा थोरै नराम्रो दोहोरो राम्रो, +2 -1, नकारात्मक एक मात्रा मात्रै, सकारात्मक दुई मात्रा भएका कारणले गर्दा आमा वा आमा स्वसमानका व्यक्तित्वहरू भन्नाले सानीमा, ठुलेमा, फुपू, माइजू यिनीहरू हुन्छन् नि, उहाँहरूसँग चाहिँ यो दुईटा ग्रहले सकारात्मक बनायो। शुक्र ग्रह फेरि स्त्री प्राधान्य ग्रह हो। स्त्री किन हाम्रा पुरुष पनि होलान्, मामा हुनुहुन्छ होला, फुपाजु हुनुहुन्छ होला, बुवा हुनुहुन्छ होला, काकाहरू हुनुहुन्छ होला, तर यहाँ आमा स्वसमानका व्यक्तित्वहरूसँग चाहिँ दोहोरो अङ्कमा दोहोरो राम्रो अवस्था बनाएका कारणले गर्दा आमासँग मिलेर गर्ने कामहरू कि त बुधबार कि त शुक्रबार पारेर गर्नुभयो, प्रस्ताव राख्नुभयो भने राम्रो हुन्छ। किन बुध पनि राम्रो, शुक्र पनि राम्रो। यसो भएका कारणले गर्दा फेरि 5 गतेदेखि 17 गते भित्रमा भयो भने त झनै धेरै राम्रो। यो कुरा अर्को महत्त्वपूर्ण कुराकानी हो। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ बुधसँग जोडिएका काम। तपाईँ परामर्श दिनुहुन्छ, पढाउनुहुन्छ, बोल्नुहुन्छ, गायन गर्नुहुन्छ हुन्छ नि, यस किसिमका बोलेर गर्ने कामहरू, मार्केटिङ गर्नुहुन्छ भने यसले राम्रो गर्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ सेयर बजारमा यदि तपाईँको शुक्र ग्रह र बुध ग्रहको नजिकको अवस्था छ भने सेयर बजारमा छलाङ मार्न सक्नुहुन्छ। स्वाट्टै तपाईँले सोचेको स्वाट्टै राम्रो भइदिन सक्छ। के गर्ने, यहाँ पनि त्यस्तै छ, तपाईँको चिनामा पनि त्यस्तै छ भने त झनै धेरै प्रगति उन्नति गर्न सक्नुहुन्छ। चिनामा पनि यो कन्या राशिको व्यक्तिको कुराकानी भयो भने कन्या लग्नको कुराकानीमा पनि यस्तै शुक्र र बुध ग्रह सँगै कहीँ कतै बस्नुभएको छ भने राम्रो हुन्छ सेयर बजारमा पनि। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, यहाँनिर बुध ग्रहले पृथ्वीमा फलेका, उम्रेका, फलाइएका चिजहरू हुन्छन् नि, जस्तो गाईबस्तु पाल्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ, फलेको चिज भयो, घाँस वा अन्न अनाज, कुखुरा होइन अथवा खसी बोका पाल्नुहुन्छ भनेको पृथ्वीमा फलाउने चिजहरू चाहिँ तपाईँका लागि बढी मात्रामा राम्रो हुन्छन्। 17 गतेसम्म यस किसिमका कामहरू सुरुवात गर्न सक्नुहुन्छ, यस किसिमका तालिमहरू लिन सक्नुहुन्छ। यस किसिमका भन्ने कुरामा यो चाहिँ बुध ग्रहले सकारात्मक बनाएका कारणले गर्दा बुध ग्रह फेरि तपाईँको आफ्नो शरीरको कन्या राशिको राशि स्वामी हो अनि सँगसँगै मिथुन राशिको राशि स्वामी हो। मिथुन राशि तपाईँका लागि पर्दैछ यो पेसा, बुवा, सफलता, पेसा परिवर्तन गर्नु पर्दैछ र यस क्षेत्रमा प्रवेश गर्नुहुन्छ, कृषि क्षेत्रमा प्रवेश गर्नुहुन्छ भने तपाईँ 17 गतेसम्ममा कृषि क्षेत्रमा प्रवेश गर्न सक्नुहुन्छ। तपाईँ लगानी गर्न सक्नुहुन्छ अनि लगेर काहीँ प्रमाणपत्रहरू तपाईँले पेश गर्न सक्नुहुन्छ, हुन्छ नि, दर्ता गर्न सक्नुहुन्छ। यो पेसा परिवर्तन गर्नका लागि राम्रो भयो भने बुवासँग अलिकति नराम्रो कुरालाई अलिकति राम्रो बनाउने काम गरौँ। यो मिथुन राशिको राशि स्वामी भएका कारणले गर्दा अघि सूर्य ग्रहको कारकत्वका आधारमा भनेको थियो भने यो स्वामित्वका आधारमा, यहाँ शब्दहरू अलग अलग हुन्छन्, स्वामित्वका आधारमा बुवासँगको सम्बन्धसँग जोडेर सकारात्मक बनायो, यो कुरा बुझ्नुपर्ने हुन्छ। अनि सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहन्छ, यो कोठाबाट बुध ग्रह चाहिँ 18 गतेदेखि यतापट्टि सरेर रोग भयम शोकश्च, रोगको डर हुन्छ अरे अनि शोक पनि हुन्छ अरे 18 गतेदेखि बुध ग्रहले। भनेपछि बुध ग्रहको रोग भन्नाले छालासँग जोडिएर, बोलीसँग जोडिएर, बाणीमा दुख्ने, यतातिर या अथवा हुन सक्ने, स्वर बस्न सक्ने होइन, त्यो किसिमको कुराकानी रहने भएका कारणले गर्दा यो कुराहरूमा एकदम सावधान हुनुहोला। 18 गतेदेखि यो कुराकानी रहेको छ भने सँगसँगै बृहस्पति ग्रह यो महिना होइन यो वर्षभरि नै मेष राशिमा रहेका छन्। बृहस्पति ग्रहले मृत्यु, भय, पीडा च मृत्युको डर गराउन सक्ने, पीडा गराउन सक्ने भन्दैछ। बृहस्पति ग्रहको क्षेत्र शिक्षा क्षेत्रगत हिसाबमा स्कुल, कलेज, परामर्शदाता वा तालिम सालिम, धर्म कर्म वा यतापट्टि स्टेसनरी पसल जस्तो काम कारबाहीहरू नयाँ सुरुवात नगर्नु, यो कुरामा सावधान रहनु। सँगसँगै बृहस्पति ग्रह चाहिँ 9 को अङ्क र 12 को अङ्क भनेको धनु राशि र अनि मीन राशिको राशि स्वामी हो धनु राशि, यहाँसँग जोडिएका काम कारबाही पनि नगर्नु यो वर्ष भनेर कुराकानी जोडो भने 12 को अङ्क भनेको श्रीमती, श्रीमान, यौनिकता, यौन जीवनमा केही सावधान हुनुहोला, यसले बिगार गर्न सक्छ है। यहाँनिर चारित्रिक रूपमा बृहस्पतिले होइन यो फटाइ काम गर्नु हुँदैन भन्ने दिने बृहस्पति हो। यो काममा म अग्रसर बने भने यसले मलाई डुबाएर छोड्छ, म ठिक हुनुपर्छ भन्ने कुरा बृहस्पतिले गर्छ। तर यही बृहस्पति अहिले नकारात्मक रहेका कारणले गर्दा, यो कोठाको मालिक ग्रह भएका कारणले गर्दा यौनिक जीवनमा विकृत मानसिकता दिएर तपाईलाई फसाउन सक्छ। परस्त्री गमनम, परपुरुष गमनम, बेविचार भन्ने शब्द आउँछ यहाँनिर है। यो परस्त्री परपुरुषले डुबाएर सक्छ। फेरि यो कुरा विचार गर्नुहोला। यो वर्षभरिको कुराकानी जोड्यौँ। फेरि शुक्र ग्रह चाहिँ यहाँ धनु राशिमा 5 गतेदेखि 4 गतेसम्म चाहिँ यो वृश्चिक राशिमा शुक्र ग्रह रहन्छन्। वृश्चिक राशिमा शुक्र ग्रह रहँदाखेरि के फल? सुखम, अर्थलाभ, सुख पनि दिने, अर्थलाभ पनि हुने भन्ने कुरा राखे भने स्थान परिवर्तन गरेर पनि शुक्र ग्रहले फेरि धनादिगमनम भनेर बतायो। अब यहाँ आयो शुक्र ग्रहको कारकत्वका आधारमा, कारकत्व चाहिँ श्रीमान, श्रीमती, प्रेमी, प्रेमिका, विपरीत लिङ्गी। तपाईँ पुरुष हुनुहुन्छ भने महिला, महिला हुनुहुन्छ भने पुरुषसँग मिलेर गर्ने कामहरूमा राम्रो कुराकानी गरौँ। र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने यो पराक्रम भन्ने कोठाको मालिक, दाजुभाइ दिदीबहिनीको भन्नेको मालिक शुक्र ग्रह जोडिएर, जस्तो अब शुक्र ग्रहको काम अन्तर्गतमा जाउँ, अरू काममा राम्रो हुने, अघि हामीले नराम्रो हुने के हुने, दाजुभाइसँग नराम्रो हुने भन्यौँ, तर विवाह गर्ने प्रसङ्गमा, प्रस्ताव राख्ने प्रसङ्गमा होइन चाहिँ शुक्र ग्रह राम्रो छ। फेरि उसको आफ्नो काम हो नि त, त्यसो भएर दाजुभाइसँग नै मिलेर काम गर्दा हुन्छ। विवाह गर्ने, प्रस्ताव राख्ने, भन्न जाने, भेट्न जाने, फुलमाला गर्न जाँदा चाहिँ दाजुभाइ दिदीबहिनीसँग नै मिलेर गर्नुहोला। अझ अघि पनि हामीले जोड्यौँ विपरीत लिङ्गी, तपाईँ पुरुष हुनुहुन्छ भने दिदी बहिनीसँग, महिला हुनुहुन्छ भने दाजु भाइसँग भयो भने अझै राम्रो, किन शुक्र ग्रहले सकारात्मक बनाएको छ। मात्रात्मक हिसाबमा राम्रो मात्रै भनेको हो होइन। पुरुष हुनुहुन्छ भने दाजुसँग एकदम खराब भनेको होइन, तर दाजुभन्दा दिदीसँग बढी राम्रो, महिला हुनुहुन्छ भने दिदीसँग भन्दा दाजुसँग बढी राम्रो, भाइसँग बढी राम्रो मात्रै, बढी र कम मात्रै भनेको है। यहाँनिर यहाँ एकदम क्लियर कट कुराकानी बुझ्नुपर्ने हुन्छ। फाइदामा फाइदै हो होइन, राम्रोमा राम्रै हो। शुक्र प्रसङ्गसँग जोडिएर तपाईँले काम कारवाही गर्नुपर्छ। शुक्र प्रसङ्ग भन्नाले शुक्रको कामका आधारमा हेर्ने हो भने लत्ता कपडाको काम होइन, विलासिताको काम, तरल पदार्थ, एकदम तरल पदार्थको कुनै पनि व्यापार व्यवसाय जागिर जे जे गर्नुहुन्छ, पार्लर, कस्मेटिक आइटम, यिनीहरू सबै, खुसियाली, गीत सङ्गीत, वाद्यवादन, जस्तो मानौ तपाईँ अब इन्स्टिट्युट खोल्दै हुनुहुन्छ अथवा सङ्गीतालय खोल्दै हुनुहुन्छ होइन, सङ्गीत सिकाउने खोल्न खोज्दै हुनुहुन्छ भने दाजुभाइ दिदीबहिनीसँग मिलेर जानुभयो भने, विपरीत लिङ्गीसँग मिलेर जानुभयो भने एकदम राम्रो हुन्छ। त्यसको दर्ता गर्न खोज्दै हुनुहुन्छ, उत्तरायण लागेका छन्, नयाँ व्यापार व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, अथवा तपाईँ खेलकुदमा तालिम लिन खोज्दै हुनुहुन्छ, सङ्गीत गीत सङ्गीतको खेलकुदको कुराकानी प्रतियोगितासँग जोडिएर, प्राविधिक प्रतियोगितासँग जोडिएर हेर्ने हो भने शुक्र ग्रह हो। यो महिनामा यी सबै कुराका लागि राम्रो छ। विपरीत लिङ्गी दाजुभाइ दिदीबहिनीसँग मिलेर जानुभयो भने राम्रो, धेरै राम्रो। सँगसँगै यतापट्टि श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग मिलेर जानुभयो, प्रस्ताव राख्नुभयो, ल भन्नुभयो भने एकदम राम्रो यो कुराकानी रहेको छ भने सँगसँगै शुक्र ग्रहले सुखसँग जोडेर, सुख अनुभूतिसँग जोडेर चाहिँ राम्रो गर्दछ। यसो भएका कारणले गर्दा सुख अनुभूति गर्नका लागि तपाईँ घुम्न जानुपर्छ, नजिकमा है, टाढाको यात्रा गर्नु हुँदैन, अघि हामीले जोडेका छौँ। नजिक नजिकमा काहीँ कतै तीर्थस्थान नजिकमा जानुपर्छ। हिँडेर जाँदाखेरि पुगिने ठाउँमा छ भने जाने गर्नुहोला, त्यसले बढी मात्रामा माइन्ड फ्रेस पनि गरिदिन्छ। यो कुरा विशेष विचार गर्नुहोला। अनि तरल पदार्थका नजिकमा, झरनामा, पोखरीमा, यस्ता कुराको नजिक नजिकमा जाने, घुम्ने फिर्ने हेर्ने, अनि पानीमा हुर्कने जन्तु जनावरको सेवा गर्ने, यसले राम्रोलाई अझ बढी बढोत्तरी गर्न सक्छ। यो कुरा विचार गर्नुहोला। सँगसँगै शुक्र ग्रहसँग जोडिएर हेर्ने हो भने तुला राशिको राशि स्वामी, स्वामित्वका दृष्टिकोणले यो वाणी, धन अचल सम्पत्ति, सङ्ग्रह, दाँत, आहार, स्वभाव अन्तर्गतमा यसले राम्रो गर्दछ। यो शुक्र ग्रहले यिनीहरू कुरामा राम्रो गरेपछि कुरा के विचार गर्नुपर्छ भने तपाईँले पुराना पुराना चिजहरू सङ्ग्रह गर्न खोज्दै हुन्छ, पैतृक सम्पत्तिमा अध्ययन गर्न खोज्दै हुन्छ, मेरा पिता पुर्खाको कति सम्पत्ति रहेछ खोज्नु पर्यो, हेर्नु पर्यो, त्यहाँ केही गर्न सकिन्छ कि, आयुर्वेदिक औषधिहरू उत्पादन गर्न सकिन्छ कि होइन, सम्पत्ति चाहिँ छ अरे, त्यहाँ जग्गा छ अरे, म पुगेकै छुइनँ अथवा के हुन्छ नि, त्यो पैतृक सम्पत्तिको प्रयोग गर्ने, लिएर आउने होइन, बिक्री वितरण गर्ने वा त्यहाँनिर सोध्ने के हो कसो हो भनेर सोध्ने, पैतृक सम्पत्तिको चल अचल सम्पत्तिको अध्ययन गर्ने, कसरी गर्नुभएछ त पिता पुर्खाले त्यत्रो दुःख कसरी गर्नुभएछ, कहाँबाट कहाँ पछाडि सर्नुभएछ, कसरी कसरी प्रगति उन्नति गर्नुभएछ भनेर पिता पुर्खाका बारेमा अध्ययन मात्रै गर्नुभयो वा उहाँहरूको बारेमा केही जानकारी मात्रै लिनुभयो, उहाँले प्रयोग गरेका सामग्रीको केही राखेर पूजै मात्र गर्नुभयो भने पनि त्यहाँबाट विशेष किसिमको आशीर्वाद आउनेवाला छ यो महिनामा। यो स्थानको राशि स्वामी ग्रह, यो स्थानको स्वामित्व ग्रहण गर्ने ग्रह शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो भएको छ, एउटा कुरा। अर्को कुरा रहन्छ वृष राशिको राशि स्वामी वृषतौरी शुक्रे भन्छ, शुक्र ग्रह हो। वृष राशिको पनि राशि स्वामी शुक्र ग्रह हो। भाग्य चम्कन सक्छ होला, सानातिना नराम्रा कुरा होला, तर भाग्य चम्किनु भनेको, कृपा राख्नु भनेको, धर्मकर्ममा मन लाग्नु भनेको विशेष राम्रो हो। कुटुम्बे रिसाइनु राम्रो हुन्छ, विशेष अभियानहरू राम्रो हुन्छ, आदर्श पुरुष भन्न सक्ने सम्भावना राख्दछ शुक्र ग्रहले। अब यहाँनिर कुरा कहाँ आयो है, वर्षौँदेखि कुनै कुरा तपाईँ प्रयास गर्दै हुनुहुन्छ, चिट्ठा काटेको कटै काटेको कटै गर्नुहुन्छ, झ्याप्पै यो पालि पर्न सक्छ, भाग्य चम्कन सक्छ। वर्षौँदेखि काहीँ कतै कृपा रहन्छ कि भनेर भन्दै हुनुहुन्छ, यसो होइन मेरो यस्तो भयो होस् बनोस् भनेर भन्दै हुनुहुन्छ, कृपा रहन सक्छ। ठ्याक्कै कृपा हुन्छ, गुरु कृपा, देव कृपा, ऋषि कृपा, कृपा हुन्छ। भाग्यसँग जोडेर कृपा पर्छ त के गर्ने, अब के गर्ने होइन। 10,000 जना 15,000 जना सरकारी जागिरमा लोकसेवामा परीक्षा दिनुभएको हुन्छ होइन, केही केही सङ्ख्यामा पास हुनुहुन्छ, अरू सबै लङ्गट, अरू सबै काम नदिने, पास हुने चाहिँ एकदम विशिष्ट, त्यो त होइन नि। कृपा भयो भने, भाग्य रह्यो भने चल्छ, आउँछ, पास हुन्छ। अब त्यहाँबाट फेरि अन्तर्वार्ता हुन्छ, अन्तर्वार्तामा फेरि झ्याप्प घट्छ। यो महिनामा तपाईँको लागि कृपा हुनसक्छ, भाग्य चम्कन सक्छ। शुक्रलाई जगाउने कोसिस गर्नुहोला, सेतो चिजलाई रोप्ने, हुर्काउने, बढाउने, खाने, लाउने, के के गर्ने त्यो गर्नुभयो भने शुक्र ग्रहले सकारात्मक अवस्था बनाएको छ। यो कुराकानी भयो। कुटुम्बेरी साइनुमा प्रस्ताव राख्नुपर्छ, कुनै अभियान चलाउनुपर्छ। कुटुम्बेरी साइनो, विवाहभन्दा पछाडि जोडिएका साइनोहरू कुटुम्बेरी साइनो भनेर बताउँछन्। आदर्शका कुराहरू फैलाउनुपर्छ समाजमा, यो चिज राम्रो हो, यो चिज नराम्रो हो, चुरोट खैनी खानु हुँदैन अथवा गुटखा सुटखा खानु हुँदैन, त्यो सब जता पायो त्यता फाल्नु हुँदैन, बाटोभरि फोहोरै फोहोर, त्यसैको मात्रै फोहोर हुनु हुँदैन, नदी नाला सरसफाइ गर्नुपर्छ। अभियान हुन्छ नि तपाईँको आदर्शका लागि, राम्रोका लागि वृक्षारोपण गर्नुपर्छ। यस्ता किसिमका राम्रो चिजहरूको अभियान चलाउनुपर्छ भने तपाईँ कन्या राशिका साथीहरूले यो महिनामा सुरुवात गर्न सक्नुहुन्छ। यो स्वामित्व ग्रहणका दृष्टिकोणले पनि यो राम्रो छ। तपाईँको प्रख्याति हुन्छ नि, किनभने यहाँ प्रवृत्तिगत हिसाबमा यो पराक्रम भन्ने कोठामा शुक्र ग्रह रहेका कारणले गर्दा तपाईँका लागि प्रख्यातिका दृष्टिकोणले पनि हो। सबैलाई पैसै कमाउनुपर्छ भन्ने छैन, सबैको सोच पैसामा हुँदैन। मेरो नाम चलोस्, देश विदेशमा मलाई चिनुन् होइन, काम गर्न पाऊँ, म राम्रो काम गर्न पाऊँ भन्ने व्यक्तिहरूका लागि यो महिना राम्रो रहेको छ। शुक्र ग्रहले स्थान परिवर्तन गरेर पराक्रमी बनाउँदैछ। यो अर्को महत्त्वपूर्ण कुराकानी हो। अब शुक्र ग्रहभन्दा पछाडि चाहिँ रहन्छ शनि ग्रह। शनि ग्रह त गएको माघ महिनाको 27 गतेदेखि अब यो वर्षभरि नै 2.5 वर्षसम्म रहन्छन् कुम्भ राशिमा। कुम्भ राशिमा रहेपछि तपाईँको कन्या राशिका लागि कुम्भ राशि चाहिँ रहन्छन् यतापट्टि षष्ठ स्थान। षष्ठ स्थानमा बसेपछि सुखम वित्तलाभ भनेर शनि ग्रहको स्वामित्व ग्रहणका दृष्टिकोणले हेर्ने हो भने काम हो धातु, फलाम। धातुमा सुन, चाँदी, तामा, पित्तल, फलाम सबै पर्छन्, धातु अन्तर्गतका कामहरू सबै हुन्, तर मूलतः फलाम हो, फलामसँग जोडिएर मूलतः हो। अब अघि शुक्रको काम छ नि, चाँदीसँग जोडिएको काम, सेतो पदार्थसँग जोडिएको काम गर्नुहुन्छ भने शुक्र ग्रहले विशेष राम्रो बनायो। पृथ्वीमा फलेको चिज, काठ अथवा घाँस अथवा फलेका दाल चामल, होटल रेस्टुरेन्ट बुध ग्रहले राम्रो बनाएको छ। त्यस्तै शनि ग्रह चाहिँ फलामसँग जोडिएको, धातुसँग जोडिएको काम कारवाही, व्यापार व्यवसाय, हार्डवेयर, सवारी साधन, ट्रान्सपोर्टेसन जे जे गर्नुहुन्छ नि तपाईँ, सबै काममा यसले सुखम वित्त लाभ भन्दैछ। यो महिनामा त्यस किसिमका, यो वर्षमा तपाईँले त्यस किसिमका व्यापार व्यवसायहरू सुरुवात गर्न सक्नुहुन्छ। गाडी किनेर राख्न सक्नुहुन्छ होइन, त्यसमा सञ्चालन गर्न सक्नुहुन्छ, हार्डवेयर पसल खोल्न सक्नुहुन्छ। यो कुम्भ राशिमा भएको शनि ग्रहको फल रहेको छ भने त्यस किसिमका तालिमहरू लिन सक्नुहुन्छ। यो कोठाको मालिक ग्रह पनि शनि ग्रह हो, तालिम लिन सक्नुहुन्छ। त्यस किसिमका गाडी कुदाउन तालिम लिन सक्नुहुन्छ होइन, अथवा प्लम्बिङ तालिम लिन सक्नुहुन्छ। तालिम अन्तर्गतमा त्यस किसिमका है प्राविधिक तालिमहरू, कम्प्युटर चलाउन सिक्न सक्नुहुन्छ, त्यस किसिमका IT information टेक्नोलोजीमा छलाङ मार्न सक्नुहुन्छ, त्यस किसिमका यहाँनिर कुराकानी जोडिरहेका छौँ। अनि सँगसँगै शत्रुले चलखेल गर्न सक्दैनन्, शत्रुसँग कुनै सम्झौता गर्नुपर्छ भने अहिले गर्दा राम्रो हुन्छ। सँगसँगै मुद्दा लगाउनुपर्छ, कसैलाई मुद्दा हाल्नुपर्छ भने अहिले लगाउँदा राम्रो हुन्छ। यो वर्षभरि नै अब मुद्दा लड्दा ओर्दा राम्रो हुन्छ। जेल नेल को प्रभाव छ भने पनि त्यसले पनि केही न केही न्यूनता ल्याउँछ तपाईँलाई। हामीले बरोबर भन्छौँ 8 वर्षदेखि 12 वर्षसम्म त्यहाँ कानुनमा लेखेको होला, तर तपाईँलाई अहिले परो मुद्दा र त्यहाँ जेलको फैसला भयो भने 8 वर्षमा पर्छ, तर अर्को अर्को महिनामा परो, अर्को अर्को के भयो भने 12 वर्षमा पर्छ। त्यहाँ लेखेकै 8देखि 12 छ, 8 हाल्ने कि 12 हाल्ने भने चाहिँ उसको मनसायले गर्छ। त्यसो भएका कारणले गर्दा अहिले ठिक छ, राम्रो छ। काहीँ कतै मुद्दा कसैलाई हाल्नुपर्ने छ भने पनि हुन्छ, सायद हेरेर गर्नु, विचार गरेर गर्नु। यो कुराकानी राख्यौँ भने राहु ग्रह रहन्छन् मीन राशिमा गएको असोज महिनादेखि मीन राशिमा छन्, श्रीमान श्रीमती मीन राशिमा छ। दारिद्र हानि, अब श्रीमान श्रीमतीसँग मिलेर साझेदारीमा कुनै पनि व्यापार व्यवसाय दारिद्र भनेपछि त दरिद्रता हुन्छ भन्दैछ। श्रीमान श्रीमतीको रुपियाँ पैसा मिसाएर एक ठाउँमा लगानी गर्नुहुन्छ भनेपछि एकदम सावधान हुनुहोला, यो वर्षभरि नै यो कुरा विचार गर्नुहोला। सँगसँगै केतुले हानि रोग भय, हानि पनि हुँदैछ, रोगको डर पनि हुँदैछ। सन्ध्या पखमा, साँझ पखमा, उज्यालोदेखि अँध्यारो हुने बेलामा यो चाहिँ एकदम धेरै सावधान रहनुपर्ने बेला छ। अनि अनुसन्धान गर्नुहुन्छ, अन्तरिक्षमा उड्ने काम गर्नुहुन्छ, आकाशको अनुसन्धान गर्नुहुन्छ, हुन्छ नि, यस किसिमका कुराहरूमा पनि सावधान हुनुहोला। हानि गर्दैछ, रोगको डर गर्दैछ, यसरी बताउँछ। अब हामी सुरुवात गर्छौँ यो 2080 सालको माघ महिनामा तपाईँ कन्या राशिका साथीहरूका लागि राम्रा गते अनि नराम्रा गतेहरूबाट। यो राम्रा गते र नराम्रा गते छुट्याउने क्रममा तपाईँको राशिबाट चन्द्रमाको अवस्थितिका आधारमा कुन कुन दिन राम्रो भनेको छ त्यसलाई मूलतः पहिला छुट्याउँछौँ राम्रा गतेमा। त्यसमध्येबाट तपाईँको राशि स्वामी बुध ग्रहको राम्रो, बुधबार परेको र मित्र ग्रहहरूको गोचरी अवस्थामा राम्रो भएको अवस्थालाई विचार गरेर विशेष राम्रो भनेर छुट्याउँछौँ। र सँगसँगै नराम्रा गतेहरू चाहिँ चन्द्रमाले नराम्रो भनेका दिनहरूलाई पहिला नराम्रो गते भनेर छुट्याउँछौँ भने त्योभन्दा पछाडि चाहिँ तपाईँका शत्रु ग्रह, घातबार, घात तिथि यिनीहरूलाई छुट्याएर विशेष नराम्रो भनेर त्यहाँ छुट्याउँछौँ, झनै नराम्रो। यसो गरेर राखिसकेपछि तपाईँको जीवनमा विशेष तरिकाले जीवनमै अत्यन्त ठुलो राम्रो काम बन्न सक्ने वा अत्यन्त ठुलो विशेष दुर्घटना हुन सक्ने, विशेष नराम्रो हुन सक्ने सम्भावनाका दिनहरू छुट्याउँछौँ। त्यसो भएका कारणले गर्दा यी राम्रा गते नराम्रा गतेमा कि विशेष तरिकाले अग्रसरता देखाउने कि विशेष तरिकाले सावधानी अपनाउने, यो दुईटा कुरालाई विचार गर्नुहोला। किनभने यो कुरा चाहिँ जीवनभर प्रभाव पार्ने भएका कारणले गर्दा यो कुरा हामीले जोड्दैछौँ। राम्रा गतेहरूमध्येमा 1, 3, 9, 10, 11, 12, 13, 17, 18, 19, 20, 21, 22, 28 र 29 यी गतेहरू राम्रा गते अन्तर्गतमा पर्दछन्। अनि सँगसँगै राम्रो मध्येमा विशेष राम्रो, अत्यन्त राम्रो चाहिँ 13 गते रहेको छ। सबै दृष्टिकोणले राम्रो रहेको छ। विशेष काम गर्नुपर्छ, नयाँ काम गर्नुपर्छ, लगानी गर्नुपर्छ भने 13 गते पारेर गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ भने फेरि नराम्रो अन्तर्गतमा चाहिँ 5 गते, 7, 14, 15, 23, 24 अनि 25 यी गतेहरू नराम्रा गते अन्तर्गतमा पर्दछन्। र नराम्रो मध्येमा पनि 23 गते विशेष नराम्रो छ। लामो यात्रा नगर्नु, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्दै नगर्नु, यात्रा छोटो यात्रामा पनि अत्यन्त सावधानीपूर्वक यात्रा गर्नु, हिँडेर यात्रा गर्दा पनि बाटोको छेउछेउ छेउछेउ अलिकति विचार गरेर हेर्नु, हिँड्नु, अर्कोले ल्याएर ड्याङ्ग ठोकाइदिन्छ, के चिलाएको र अब लाग्दै लाग्दैन, आफ्ना मात्रै गल्तीले हुँदैन दुर्घटनाहरू। त्यसो भएका कारणले गर्दा नराम्रा दिनहरूमा सावधानी अपनाउनु पर्छ, यो कुरा रहेको छ। अनि सँगसँगै अपमानित हुनुपर्ने, घाउ चोटपटक लाग्न सक्ने सम्भावना रहन्छ। फेरि कहिलेकाहीँ यस्तो स्थिति परिदिन्छ, बाध्यात्मक स्थिति परिदिन्छ, अब दुर्घटना हुन्छै भन्ने त थाहा छैन, होला कि भन्ने ग्रहको कुरा हो, तर बाध्यात्मक स्थितिमा यात्रा गर्नुपर्ने स्थिति भयो भने हे भगवान, भगवानभन्दा सिवाय अरू हाम्रो के छ र? भगवानको कृपा रह्यो भने मुखम करोति वाचालम पङ्गुम लङ्घयते गिरिम यत् कृपा त्वमहं वन्दे परमानन्द माधवम। यदि भगवानको कृपा रह्यो भने बोल्नै नसक्ने मान्छे बोल्न सक्छ, हिँड्नै नसक्ने मान्छे पर्वत नाङ्न सक्छ। यदि भगवानको कृपा रह्यो भने जे पनि राम्रो हुन्छ। भगवानको कृपा रहेन भने होइन, टोयलेटमा लडेर मान्छे मर्छ। भगवानको कृपा रहँदाखेरि झर्राबाट लडेर मान्छे मरेन, के गर्ने? यसो हुँदाखेरि भगवानको कृपा राख्नका लागि पूजापाठ मन्त्र जे गर्न सक्नुहुन्छ। हामी तपाईँ संसारको कुनै पनि कुनामा हुनुहुन्छ भने मन्त्र श्रवण पद्धति विशेष रूपमा राख्छौँ। तपाईँको विशेष विशेष काम गर्नुपर्ने भयो, विशेष नराम्रो दिनमा गर्नुपर्ने नै बाध्यात्मक स्थिति भयो भने वा यात्रै गर्नुपर्ने भयो अहिले अथवा अहिले कुनै काम सुरुवात गर्नुपर्ने भयो, अरू दृष्टिकोणले नराम्रो छ भने उपाय छन्। समाजमा तपाईँ हाम्रो काममा परिवारमा 10वटा समस्या छन् भने ती 10वटा समस्याका 100वटा भन्दा बढी उपाय छन्। मन्त्र छ, पूजा छ, पाठ छ, श्रवण छ, व्रत छ, दान छ, सेवा छ, के छ के छ, सबै किसिमले तपाईँले उपचार गर्न सक्नुहुन्छ। आफ्नो गच्छे अनुसारले, आफ्नो कामको प्रकृतिका आधारमा, डरका आधारमा हुन्छ नि, आफ्नो आफ्नो हुन्छ, सबैको एउटै कहाँ हुन्छ र होइन? तपाईँ हामीलाई टाउको दुखो भने कहाँ नजिकमा गएर एउटा एक्सप्रो किनौला वा नोभाल्जिन किनौला वा घरमै मजाले बाफ साफ लिउँला जाडो महिनामा होइन? राजा ज्ञानेन्द्रको परिवारमा वा विनोद चौधरीको घरको परिवारमा टाउको दुखो भने त उसले त उडाएर लगिहाल्छ नि अर्को ठाउँमा, हेलिकप्टर चार्टर गरेर हुन्छ कि कहाँ पुर्याएर उपचार गरेर उसको खर्चै अर्कै हुन्छ। त्यसले त हाम्रो त घर जग्गा जमिन वर्ष दिनको वार्षिक बजेटले पनि भ्याउँदैन, हाम्रो घरको जीवनभरको बजेटले पनि कहिलेकाहीँ भ्याउँदैन होइन? त्यसो भएका कारणले गर्दा आफ्नो गच्छे अनुसारको उपचार गर्ने यो कुराकानी रहन्छ। अनि सँगसँगै बिहेमा खर्च चाहिँ गर्ने करोडौँ करोड, बिहेको जग्गा हेर्दा चाहिँ किचिक्क परेको पुराना थोत्रा सामानहरू ल्याएर कुचिक्क परेको टपराहरू राखेर फोटो खिच्नलाई मात्रै बढी ध्यान दिने, बिहेको कता हवन कता पण्डितजी कता के, अवहेलना गर्नुभयो भने चाहिँ प्रकृतिले भगवान्ले दण्डित गर्छन्। अरबौँ अरब खर्च गरेका विवाहहरू पनि बिग्रेका छन्, के गर्ने अब बिग्रिन्छ त होइन? त्यसो भएका कारणले गर्दा प्राथमिकता चाहिँ छुट्याउनु होला, कुन विषयलाई कति प्राथमिकता दिने भन्ने कुरा चाहिँ यहाँनिर कुराकानी जोड्यौँ। समग्रतामा तपाईँका लागि यो महिनामा राम्रा र नराम्रा गतिहरू अन्तर्गतमा हेर्दाखेरि 85% राम्रो रहेको छ, 15% मात्रै नराम्रो रहेको छ। यो कुरा विचार गर्नुहोला। 15% साथीहरूको प्रगति उन्नतिमा बाधा व्यवधान हुन सक्छ, यो कुरा रहेको छ। अनि सँगसँगै अत्यन्त निकृष्ट काम गर्नुभएको छ भने राम्रो हुँदैन यो महिनामा, यो कुरा रहेको छ। अनि राम्रा अङ्कहरू भनेको यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने राम्रा अङ्कहरू 4, 6, 7 यी अङ्कहरू राम्रा अङ्क रहेका छन्। यो अङ्कलाई जगाउन सक्नुहुन्छ दान गरेर, सेवा गरेर, मन्दिरमा यो डोनेसन बक्समा रुपियाँ पैसा छिराएर राम्रो गर्न सक्नुहुन्छ भने नराम्रा अङ्कहरू चाहिँ 1, 3, 8 यी अङ्कहरू नराम्रा अङ्कहरू हुन्। नझुक्किनु होला। गते अलग प्रसङ्गको कुराकानी हो, त्यो गते आउँछ जान्छ, त्यो महिनाभरि याद गर्ने हो, जीवनभर त्यसले प्रभाव बनाउँछ। तर अङ्क भनेको तपाईँले यो महिनाभरि बिहान दिउँसो बेलुका आज भोलि पर्सि सधैँ प्रयोग गर्न सक्नुहुन्छ। अङ्क चाहिँ यो अलग कुरा हो। त्यसो भएका कारणले गर्दा नराम्रा अङ्कहरू 1, 3, 8 यो नराम्रा अङ्क हुन्। र राम्रा अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा राम्रो हो भने नराम्रो अङ्कहरू दोहोरिनु तेह्रिनु बढी मात्रामा नराम्रो हो। शून्य अङ्क सामान्य अङ्क हो, आउँदासँग जाँदासँग केही अर्थ राख्दैन, त्यसले राम्रो पनि राख्दैन नराम्रो पनि राख्दैन। र कुनै स्थानमा अन्तर्वार्ता दिन जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ भने निलो रङको कपडा लगाएर तपाईँ जानुभयो भने बढी मात्रामा राम्रो गर्दछ भने रातो रङको कपडाहरू रातो बढी प्रयोग गरेर जानु भएन भने राम्रो हुन्छ। र सँगसँगै अर्को महत्त्वपूर्ण कुराकानी रहन्छ, विवाहमा बस्नुपर्नेछ, रातै साडी लाउनु पर्यो, त्यो त अर्कै किसिमको कुरा हो होइन। त्यो त परम्परासँग जोडेर कहाँ वर्षौँदेखि लिएर आएको परम्परा त भङ्ग गर्नु भएन। फेरि तपाईँ काहीँ अफिसमा जानुहुन्छ, त्यहाँको युनिफर्म नै रातो छ, त्यो त कुरै अर्कै भयो। त्यसो भएका कारणले गर्दा अन्य स्थानमा अन्तर्वार्तामा जाँदाखेरि, विशेष मान्छेलाई भेट्न जाँदाखेरि नयाँ निर्णय गर्नुपर्छ भने चाहिँ यो रङको विशेष विचार गर्नुहोला। र यो महिनामा तपाईँले सेयर बजारमा लगानी गर्नुहुन्छ भने विशेष गरेर शनिबारको दिनमा लगानी गर्दा बढी मात्रामा राम्रो देखिन्छ। र होइन शनिबार त नेपालमा सेयर खुल्दैन, त्यसो भएका कारणले गर्दा बरु बुधबार पनि ठिक ठिकै रहेका छन्। बुधबार चाहिँ फेरि 17 गतेसम्म विशेष राम्रा छन् है, 18 गतेदेखि कमसल छन्। त्यसो भएपछि तपाईले शनिबार र बुधबारको लगानी राम्रो हुन्छ भने धातुसँग म्यानुफ्याक्चरिङ कम्पनीहरूसँग सम्बन्धित सेयर किन्न सक्नुहुन्छ, सञ्चारसँग सम्बन्धित सेयर किन्न सक्नुहुन्छ। मङ्गलबारको दिनमा सेयर नकिन्दा राम्रो यो महिनामा र रियल इस्टेटका सेयरहरू नकिन्दा राम्रो यो महिनामा। सँगसँगै शनिबार किनेको सेयर दीर्घकालसम्म राख्नुहोला, बुधबार किनेको सेयर छोटो छोटो अवधि महिना दिन डेढ महिनामा बिक्री वितरण गर्नुभयो, त्यहाँबाट लाभ लिएर बाहिर निस्किनु भयो भने राम्रो हुन्छ भने आइपिओ भर्नुहुन्छ भने बिहान पख, सेकेन्डरी मार्केटमा लगानी गर्नुहुन्छ भने दिउँसो सेयर बजारमा किन्नुभयो भने राम्रो हुन्छ। अघिल्लो अघिल्लो महिनामा तपाईँले सेयर बजारमा हामीले भनेका आधारमा लगानी गर्दै हुनुहुन्छ भने कृपया कमेन्टमा लेख्नुहोला, तपाईँको राम्रो हुँदैछ नराम्रो हुँदैछ, पुग्दैछ पुग्दै छैन, त्यस आधारमा हामी यो कुरालाई अझ बढी अध्ययन गरेर अझ बढी कुराहरू राख्ने प्रयास गर्नेछौँ। समग्रतामा स्वास्थ्यका दृष्टिकोणले पाचन प्रक्रियामा खराबपन आउँछ, मङ्गल ग्रहको रगतसँग जोडिएर खराबपन आउँछ, यो कुरा विचार गर्नुहोला। 18 गतेभन्दा पछाडि चिलचिलाउने ओर्ने कुराहरू हुन सक्छन्। त्यसो हुँदा हप्तामा एक दिन तितो खानेकुरा खाइदिनु भयो भने मङ्गलको रगत शुद्धिकरणको लागि अत्यन्त राम्रो काम गर्दछ, यो कुरा रहेको छ। सँगसँगै नित्य शौचसँग जोडेर जङ्क फुड अत्यन्त न्यूनीकरण गर्ने, नित्य शौच टोयलेट जाने आउने प्रक्रियालाई एकदम याद गर्ने, त्यसले स्वास्थ्यमा सिधै प्रभाव बनाउँदछ, पाचन प्रक्रियामा सिधै प्रभाव बनाउँछ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै सम्बन्धका दृष्टिकोणले अघि पनि हामीले जोडेका छौँ, विपरीत लिङ्गी पुरुष हुनुहुन्छ महिला, महिला हुनुहुन्छ पुरुष, उहाँहरूसँग मिलेर काम गर्नुभयो, राशि मिलेका व्यक्तिहरूसँग तपाईँ कन्या राशिका साथी हुनुहुन्छ, यता मिथुन राशिका साथीहरूसँग मिलेर काम गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। यो सम्बन्धमा राम्रो छ भने प्रेम र दाम्पत्य जीवनमा पनि ठिक ठिकै अवस्था रहेको छ, बिग्रिने अवस्था खासै छैन, शुक्र ग्रहले राम्रै बताएका छन् हैन। प्रेम दाम्पत्य जीवनमा प्रस्ताव पनि राख्न सक्नुहुन्छ। सँगसँगै यात्रा गर्ने क्रममा योजना चाहिँ बनाउँदा हुन्छ, यात्रा चाहिँ यो महिनामा नगर्दा राम्रो हुन्छ। कि त यात्रा गर्नै पर्ने स्थिति छ भने पाइतो सार्ने भन्ने एउटा विशेष प्रक्रिया रहन्छ। अलिकति अगाडि अलिकति पछाडि कुन दिशामा जाने हो, कुन राशिको व्यक्तिले जाने हो, कुन कुन राशिहरू मिलेर जानुहुन्छ, त्यो सबैको चिना हेराउँदाखेरि त्यो यात्राको पाइतो सार्ने भन्ने हुन्छ। ब्राह्मणका लागि जनै सुपारी, क्षत्रियका लागि हतियार, वैश्यका लागि फलफुल, यसरी बताइएको हुन्छ। त्यो पाइतो सार्ने प्रक्रिया, त्यो चिज चाहिँ जाने दिशापट्टि 40 पाइलाभित्रमा लगेर राख्नुभयो, घरबाट यसो बाहिर कहीँ ऱ्याकमा कहीँ राख्नुभयो, यसो बाहिरको कोठामा ढोकातिर लगेर राख्नुभयो अथवा पल्ला घरमा लगेर राख्नुभयो भने त्यो यात्राको पाइतो सर्ने विशेष प्रक्रिया रहन्छ। हामीले बरोबर भन्छौँ, समाजमा 10वटा समस्या छन् भने ज्योतिष शास्त्रमा त्यस 10वटा समस्याका 100वटा उपाय छन्। उपाय छन्, उपाय बेगरको त ज्योतिष शास्त्रमा कुरा छँदै छैन, यो कुरा रहन्छ। एक एक कुराको अनेक अनेक उपायहरू रहेका छन्, यो अवलम्बन गर्न सक्नुहुन्छ। सँगसँगै अर्को कुराकानी रहन्छ तपाईँका लागि गुरु वा परामर्शदातासँग परामर्श लिँदै लिँदै काम गर्नुभयो भने राम्रो हुन्छ भने आगो चलाउँदा रातमा र हतियार चलाउँदा एकदम सावधान हुनुहोला। यात्राको दिशा विचार गरेर यात्रा गर्नुभयो भने भाग्य चम्कन्छ तपाईँका लागि। र सँगसँगै नराम्रो नहोस् है हे भगवान, खराब नहोस् है भनेर परको सेवा गर्नुहोला। दुखीलाई खानेकुरा खान दिने, चराचुरुङ्गीलाई चारो हालिदिने, नदी नालामा केही यसो खानेकुराहरू माछाहरूलाई खानेकुरा खान दिने गर्नुभयो भने नराम्रो हुनबाट जोगिनुहुन्छ। सँगसँगै यात्राको दिशा, आज कुन दिशाबाट यात्रामा निस्किने, भोलि कुन दिशाबाट यात्रामा निस्किने भन्ने कुरा याद गर्नका लागि भाग्य चम्कन्छ तपाईँको। हाम्रो तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा यात्राको दिशा राख्ने गरेका छौँ। आज कुन दिशाबाट यात्रामा निस्किने, भोलिको लागि तपाईँलाई आज नै योजना बनाउन सक्नुहुन्छ। दिउँसो 1 बजेतिर हामीले राशिफल राख्ने गरेका छौँ, त्यसका बिचमा हुन्छ यात्राको दिशा। यति हेरेर जानुभयो भने भाग्य चम्कन सक्छ। र सँगसँगै यो महिनामा तपाईँका लागि ग्रहको मन्त्र जप्दाखेरि शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि राम्रो भएका कारणले गर्दा शुक्र ग्रहको मन्त्र पढ्नुहोला, ओम सुम शुक्राय नमः। धातु प्राधान्य काम गर्नुपर्छ भने शनिको पनि पढ्न सक्नुहुन्छ, ओम शम शनिश्चराय नमः। यो मन्त्रले तपाईँलाई विशेष नै राम्रो गर्न सक्छ। हामीले राशिफल यो तरिकाले विश्लेषण गर्छौँ भने तपाईँको व्यक्तिगत चिना पनि यही तरिकाले कहाँबाट भाग्य चम्कन्छ, कहाँबाट सावधान रहने, कहाँ दुर्घटना हुन सक्छ, कहाँ फस्न सक्छ, त्यसरी नै विचार गर्छौँ। र यो राशिफलसँग तपाईँको लग्न कुण्डली हुन्छ नि, व्यक्तिगत चिना सबै त कन्या राशिको कुरो हुँदैन। 50 सालका व्यक्तिहरू कन्या राशिका होलान्, 40 सालका व्यक्तिहरू कन्या राशिका होलान्, 60 सालका व्यक्तिहरू कन्या राशिका होलान्, 25 सालका व्यक्तिहरू पनि कन्या राशिका हुन्छन्। भनेपछि त अरू ग्रह त त्यहीँ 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 त बस्दैनन्। अहिले हामीले भनेको कुरा त 2080 सालको माघ महिनाको कन्या राशिका लागि मात्रै हो, यो स्थानमा हुन्छन्, अर्को राशिका लागि त अर्कै हुन्छ। त्यसो भएका कारण यो राम्रोपन र त्यो जन्मकुण्डलीको राम्रोपनलाई तुलना गरेर हामीले राशिफल हेर्छौँ, कुन क्षेत्रमा कुन अवधिमा कहिले कसका लागि राम्रो हुन्छ भन्ने हुन्छ। सबैका लागि नराम्रो हुँदैन। कोरोनाका बेलामा कतिपय साथीभाइले खतरा प्रगति गरे, अब धेरै मान्छेको चर्लाम चुर्लुम भयो, कतिपय व्यक्तिले खुबै खुबै प्रगति गरे, त्यही बेलामा घर किने, त्यही बेलामा जग्गा किने, मेरो यस्तो राम्रो भयो भन्ने हुन्छ नि व्यक्तिहरू। त्यही बेलामा अनलाइन व्यवसायहरू यस्तै फस्टाए नि, हो त्यसरी हुन्छ कहिलेकाहीँ ग्रहले। त्यसो भएका कारणले गर्दा यो तुलनात्मक अध्ययन हो। यसरी तुलनात्मक अध्ययन हामी गर्छौँ। तपाईँलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो यो कर्म चाहिँ ठिक छ, यो तरिकाले हुनुपर्छ जस्तो लाग्छ भने कृपया प्लिज साथीभाइलाई इष्टमित्रलाई सेयर गरिदिनु होला। तपाईँले जानेका कुराहरू साथीभाइलाई इष्टमित्रलाई सेयर गर्दा केही बिग्रिँदैन। यति कुराकानी राख्यौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा प्रविधिमा हामीलाई विशाल आचार्य ज्यूले साथ दिनुभएको छ, अन्य साथीहरूले साथ दिनुभएको छ, सुनेर साथ दिनुहुन्छ, तपाईँले हामीलाई मन पराउनुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।